टेली ERP 9 को दोस्रो क्लासमा यहाँहरूलाई स्वागत छ। आज हामीहरू अघिल्लो क्लासमा ओपनिङ गरेको टेली सिलेक्ट गर्नेछौँ, कम्पनी XYZ company, र इन्भेन्टरी इन्फोमा गएर फेरि ख्याल गर्नुहोस्, मेजर्सको गेटवे अफ टेलीमा मास्टर्समा एकाउन्ट इन्फो र इन्भेन्टरी इन्फो दुईवटा दिएको छ र इन्भेन्टरी इन्फोमा गएर हामी सुरुमा युनिट अफ मेजर बनाउनेछौँ। Unit of measure enter credit KG kilogram, यसरी हामीले केजी लेखेर किलोग्राम इन्टर, सिम्बलमा फेरि यल लेखेर litre litre, PIS piece, PIECE piece. सिम्बलमा short form र फुल नेममा full form, number of decimal place 0 नै राख्ने प्रत्येकमा। यसै गरी अरू अरू पनि बनाउन सक्छौँ हामीहरूले। अहिलेलाई के के बनाइयो, KG, L litre, P, PIS piece, यी तीनवटा बनाइयो। र तपाईहरूले आफ्नो पसलको वा आफ्नो कम्पनीमा जस्तो किसिमको कारोबार गरिन्छ, जस्तो किसिमको क्याटेगोरीमा तपाईलाई नाप्नुपर्छ वस्तुहरू, त्यस किसिमका मेजरहरू युनिट अफ मेजरमा गएर बनाउन सक्नुहुन्छ। र म अहिले यहाँ तपाईहरूलाई किराना पसलको मध्यनजर गरेर टेलीको बारेमा बताउने छु। युनिट अफ मेजर बनाइसकेपछि युनिट स्टक ग्रुप्सहरू बनाउनुहोस्, जस्तै राइस प्राइमरी नै राख्नुहोस्, इन्टर इन्टर, ओइल, यी भनेका के हुन्, ग्रुप हुन्। राइस, ओइल, अरू तपाईले के के राख्न सक्नुहुन्छ त्यस्तै किसिमका सबै आइटमहरू राख्न सक्नुहुन्छ। स्पाइस, एक्सेप्ट इन्टर, र तपाईहरूले अरू अरू थुप्रै ग्रुपहरू पनि बनाउन सक्नुहुन्छ। यहाँनिर म यी तीनवटा ग्रुप मात्र बनाएको छु र पछि चाहिँदा थप्ने छु, र तपाईहरूले पहिले बनाउन पनि सक्नुहुन्छ ग्रुपहरू र पछि चाहिँदा थप्दै जान पनि सक्नुहुन्छ। र ग्रुप बनाइसकेपछि तपाईहरू डिस्प्लेमा गएर हेर्न सक्नुहुन्छ र अल्टरमा गएर केही बिग्रिएको भए सच्याउन सक्नुहुन्छ। ओइलका ठाउँमा केही अरू लेख्न परे पनि लेख्न सक्नुहुन्छ। स्क्याप बटन क्लिक गरी बाहिर आउनुहोस् र स्टक आइटम बनाउनुहोस्। अब स्टक आइटम बासमती, बासमती भनेको के हो, राइस हो। स्टक आइटम भनेको अन्डर भनेको राइसमा पर्यो। बासमतीलाई केमा नापिन्छ हामीले, केजीमा नापिन्छ। यहाँ अरू क्वान्टिटी पर एमाउन्ट अहिले नराखौँ। धारा, धारा के हो, ओइल हो। धारालाई केमा नापिन्छ, लिटरमा नापिन्छ। अरू इन्टर इन्टर। त्यसपछि मन्सुली, मन्सुली भन्ने के हो, राइस, केजीमा नापिन्छ, इन्टर इन्टर। जिरा राइस, यो पनि राइस क्याटेगोरीमा पर्यो अन्डर, र युनिट भनेको केजी, अरू enter enter. Escape button click गरी बाहिर आएर डिस्प्लेमा आएर हेर्न सक्नुहुन्छ के के बनाइयो। अल्टरमा गएर सच्याउन सक्नुहुन्छ।
र साथीहरू, म तपाईहरुलाई आज थोरै युनिट्सहरू बनाएर देखाएको छु र तपाईहरु यस्तै युनिटहरू थुप्रै बनाउँदै गर्न सक्नुहुन्छ। र आजको क्लासबाट तपाईहरुले टेलीको इन्भेन्टरी इन्फोमा रहेर unit of measure, stock group र स्टक आइटम्सहरू बनाउन सिकिसक्नु भएको छ। मलाई लाग्छ तपाईहरु अब टेलीको यी दुईवटा क्लासमा म भनेका कुराहरू राम्रोसँग गर्न सक्नुहुन्छ। आजको लागि क्लास यति नै। हाम्रो युट्युब च्यानलमा रहिरहनुहोला। टेली र कम्प्युटर प्रोग्राम सम्बन्धी अरू थुप्रै ट्युटोरियलहरू बिस्तारै लिएर आउनेछौँ। तपाईहरू त्यसमा हेरेर कम्प्युटर प्रोग्रामहरू सिक्न सक्नुहुन्छ र कतिपय साथीहरू अफिसमा काम गर्न सक्नुहुन्छ, कतिपय साथीहरू इन्स्टिट्युट धाउन सक्न भ्याउनुहुन्न। त्यस्ता साथीहरूलाई मध्यनजर गरेर र इन्स्टिट्युटमा धाएर पनि बुझ्न नसकेका साथीहरूलाई मध्यनजर गरेर यी भिडियोहरू बनाउन गइरहेका छौँ र तपाईहरू हाम्रा सम्पूर्ण भिडियो हेरी आफ्नो ज्ञान बढाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोस् र हाम्रो च्यानलमा रहेका भिडियोहरू मन परे लाइक गरिदिनुहोस्, मन नपरे सल्लाह सुझावको लागि कमेन्ट गरिदिनुहोस्। यस्तो यस्तो चेन्ज गर्न पर्यो भनेर तपाईहरूले कमेन्ट गरिदिनु भयो भने हामी प्रभावकारी रूपमा अझै अगाडि बढाउन सक्ने थियौँ। त्यसको लागि सहजता प्राप्त हुन्थ्यो। र आजको लागि क्लास यति नै। हस्त धन्यवाद। नेक्स्ट क्लासमा फेरि अर्को भिडियो लिएर आउनेछु। त्यसको लागि हामीले एकाउन्ट इन्फो भित्र रहेर सिक्नेछौँ। धन्यवाद।